पुरा दुर्गा प्रसाईको एउटा इन्टरभ्यू हेरेको, मलाई त्यो भाइको चाहिँ मनपर्छ, तर मुर्गा वर्षा चाहिँ नबनाए हुन्छ, मेरो चित्त दुख्यो भन्दै।
दुर्गा प्रसाई वाला खतरा। नेपालको बाटोमा एउटा मैले बाइक लिनु पर्यो भने के सजेस्ट गर्छौ मलाई?
अफरोडको लागि भने डट बाइक लिनु पऱ्यो होइन त। त्यो ओह्रालो यस्तो स्लोप होइन, त्यहाँदेखि पुरै मार्बल चिल्लो न चिल्लो मार्बल बिछायो क्या, अनि पुरा टर्रीले पुरा यस्तो युटर्न हानेर आफू पछाडि तल झरेर टर्रीलाई माथिबाट तान्नु पर्ने।
यो लगेजको मान्छे को हो भने होइन, म हो भने तपाईँ यता आउनुहोस् त भने होइन, डरै लाग्छ नि। अनि कुनातिर लगेपछि त
त्यस्तै हो नेपालमा अब पैसा भए बस्नलाई चिल छ, अमेरिका अस्ट्रेलिया भन्दा नि नेपाल एकदम स्वर्ग हो पैसा भए चाहिँ, तर छैन। खुसी लाग्छ ल साथी पनि सेलिब्रेटी भन्छ कोरियाको भनेर,
सेलिब्रेटी त त्यस्तै हो ब्रो यसो।
सेलिब्रेटी हो क्या।
हेलो साथीहरू, आफ्टर लङ टाइम गरिब पोडकास्टमा स्वागत छ सबैजनालाई। आज हामी छौँ एकदम टप अफ the mountain, के भन्छ ठाउँको नाम?
अस्ताम अस्ताम पोखराको अहिलेको एकदम लेटेस्ट भाइरल ठाउँ हो क्या।
अस्ताम। हामी चाहिँ खास अहिले यो भिरमा छौँ होइन, एकदम जताततै भिरै भिड छ है।
यहाँबाट थोरै स्लिप खाइयो भने राम नाम सत्य हो। अब बचाउ भिडियो होइन, बचाउन जान सकिने, यहाँ गयो ल बाबु टाटा माथि भेटौँला।
यहाँबाट सिलिप आयो भने भिडियो आउनु नि, फेरि भिडियो आउन न्युजै हो, आउने यहाँ त गइयो भने। त्यही भएर म चाहिँ फिलहाल नेपाल आएको छु। यसलाई फाल्नु यार, नेपाल आएपछि यो चाहिँ मेरो पहिलो गरिब पोडकास्ट हो आफ्टर दोर्जे जोजो होइन, त्यस पछाडिको चाहिँ पहिलो सुट हो। आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ मेरो एकदम लङ्गोटिया यार, 3 कक्षाबाट हामी सँगै पढेको होइन, मिस्टर सञ्जीव थापा हुनुहुन्छ होइन। खासै रिनाउन होइन, मेरो जिग्री हुनुहुन्छ। ल welcome bro, welcome.
ए ल ल धन्यवाद है।
लेट्स अब यहाँनिर let's chit chat होइन। अब यसो सुट हानौँ न त भनेको को छ त नि मुर्गा अब भन्दाखेरि अब यी लङ्गोटिया यार अब ट्याक्क ल जाम न त जाम, कतै जाम यसो गरौँ भन्दा हान्न त योभन्दा अगाडि नै हामीले सुट हानेको थियौँ, त्यहाँनिर ट्याक्क साउन्ड बिग्रिएछ, हाइवेमा बसेर सुट हान्थ्यो।
त्यो होइन, अरू के भएर बिग्रेको अरे एकदम एक्ज्याक्ट के त्यो भन्दैन न।
खासै एक्ज्याक्ट रिजन चाहिँ मैले त्यो इयरफोन जोड्ने ठाउँमा माइकको ज्याक जोड्दैछु क्या। र ठाउँ चाहिँ चिल रहेछ, हल्का यो के अरे ढुसी पलास भयो क्या है।
छेद थाहा नभएर त्यो टाइम यस्तै भएर।
ल एनिवे स्वागत छ ब्रो हाम्रो गरिब पोडकास्टमा।
ल धन्यवाद धन्यवाद, thank you.
हेर्थ्यौ कि हेर्थेनौ पहिला? अब यो चाहिँ हेर्छौ तिमीले?
ल हेरिन्छ नि किन नहेर्नु, हेर्थेँ नि, टिकटक पेजको त फ्यानै हो म, पोडकास्ट पनि हेरेर हुन्थेँ, जस राम्रो छ गरेर राखौँ, खुसी लाग्छ ल साथी पनि सेलिब्रेटी भन्छ कोरियाको भनेर,
हेर्थ्यौ? सेलिब्रेटी त त्यस्तै हो ब्रो यसो।
सेलिब्रेटी हो क्या।
यिनी नि एक खतरा स्याभेज, उनके स्याभेज स्टार हुन् होइन। यिनको लाइफमा भनेको सिरियसनेस भनेको अब यत्रो भइसक्यो, 3 कक्षाबाट हामी सँगै पढेको हो, सिरियसनेस भन्ने छैन।
छँदै छैन,
म लगभग मलामी सलामी जाँदा नि जोक हानिदिने खालको, सिरियसनेस भन्ने खासै छैन होइन।
सिरियस त हुने नै होइन नि।
जे भयो लङ्गोटिया यार हुन्, यताउता परेको बेलामा जहाँ पनि हाजिर हुन्छन् होइन। I am very proud अब to have a friend like him होइन। अनि ल भान्जा के छ त नि तिमी? ऊ पनि पहिला कोरिया रिटायरै हुन् होइन, रिटायर भन्ने के रिटायर,
रिटर्न रिटायर भएको अब त पेन्सन पाक्नु पर्ने हो, दिएन पेन्सन।
कोरिया रिटायर हुन्, 5 वर्ष जति बसे, केही कारणवश उता फेरि जान मिलेन, त्यो भएर यतै बसिरहेको थिएँ।
त्यस्तो विशेष त्यस्तो कारणवश नभन न, फेरि एकदम अनर्थ जाला, फेरि इलिगल भएर केही पुरै क्राइमै गरेर फर्के जस्तो हुन्छ।
कारणवश भनेको भिजा लार्न पछि
पछि त्यो पढियो पास भइयो, त्यस्तै त्यस्तै भयो।
त्यो भयो। ल ठिक छ, कस्तो छ त नि अब तिम्रो सुनाऊ, 4-5 वर्षको बसाइ अब यहाँको के कस्तो छ नेपालको, त्यो सुनाऊ नि त भान्जा।
बसाइ के हो नि हो, बसाइ अब त्यस्तै नेपालको यस्तै, तिमी अब आयो 2-3 महिना छुट्टीमा यस्तै चिल हान्ने हो, 5 वर्ष भयो यस्तै डुल्न लाग्यो घुम्न लाग्यो, कामसाम छैन। अब कहिले विदेश जाने होला भनेर कोरेर बसेको, विदेश जाने भन्दा भन्दा कपाल फुलेर अब झर्ने बेला भइसक्यो, विदेशको नाम निशान छैन। जस चिल छ नेपालको बसाइ, यसो रमाइलो छ।
हेर्दा मात्रै हामीलाई हेर्दा त चिलै छ नि, बाइक लिएको छ, कहिले कहाँ पुगेको छ, कहिले कहाँ पुगेको छ होइन।
कहिले
अब एक्चुअली चिल छ कि छैन भन्ने कुरो हो क्या। अब कतिको फ्रस्ट्रेट भइन्छ अब यताउता, सधैँ हँसे त्यसरी मात्रै हिँडेर नि हुन्न नि त, अब हाम्रो सिचुएसन त थाहा छँदैछ।
त्यो त अब फ्रस्ट्रेट त त्यो यस्तो हो कि त्यो अरूले हेर्ने बेला चाहिँ यसलाई चिल छ, घुम्ने छ, डुल्ने छ भन्ने हो, तर पीडा चाहिँ आफूलाई हुन्छ नि त। नेपालमा बस्यो पहिला बरु कोरिया नगए भए, कमाइ नै नभए भए त्यो एउटै लेभलमा चलिरहेको थियो। कोरिया गएर कमाइयो, अलिअलि कमाइयो, त्यो बेला कमायो। अहिले नेपालमा 3-4 वर्ष 4-5 वर्ष भयो यस्तरी बेरोजगार भएर हिँड्न थालेको, त्यो त अब अलिअलि फ्रस्ट्रेट त भइहालिन्छ नि। त्यस्तै हो नेपालमा अब पैसा भए बस्नलाई चिल छ, अमेरिका अस्ट्रेलिया भन्दा नि नेपाल एकदम स्वर्ग हो पैसा भए चाहिँ, तर छैन, गाह्रो चिल छ नि।
तर पैसा भयो भने त चिल छ नि त।
3 वर्ष अगाडिको नेपाल र 3 वर्षपछि अहिले आएपछिको नेपालमा के डिफ्रेन्ट भयो?
डिफ्रेन्ट त त्यस्तो मैले मेन डिफ्रेन्स पाउने भनेको एयरपोर्टमै हो क्या भन्छ। अब ल नेपाल आइयो भन्ने
नेपाल जनाउँछ है नि एयरपोर्टले।
लास्टै जनाउँछ यार। अब उता इन्चन एयरपोर्ट त्यस्तो मैले कम्पेयर गर्न खोजेको त होइन, अब कहाँ अब थर्ड वर्ल्ड कन्ट्री र अब ऊ डेभलप नेसनसँग कम्पेयर गर्ने कुरा त भएन, तर पनि अब यसो हेर्दाखेरि अब उता इन्चनबाट त पुरै पासपोर्ट स्वाट्टै स्क्यान हाने स्वाट स्वाट खुल्छ होइन। अब चेकिङ यस्तो गरेपछि स्वार घुमेर सर एक्सरेले हानिदिन्छ नि त। यहाँ आएको छ ल बाबु पेटी खोल जुत्ता खोल भनेको छन् है। भेरिफिकेसन यसो हेरेको छन्, अनुहार हेरेको छन्, भाइ यसो चर मास्क खोल चस्मा खोल भनेको छन्। अब फिङ्गर सिङ्गर डिजिटलाइज भन्ने केही छैन क्या अझै पनि, ए त्यो पेपरै छ है।
छैन।
त्यो चाहिँ साह्रै झ्याउ क्या भन्छ त्यो। अब हामी त
चेक गराउने अझ पुरै मान्छे हुन्छ नि, के के फोन सोन कुराइदिन्छन् अझ फेरि।
घुराइदिने, अब त्यहाँ मोबाइल एउटा मोबाइल बोकेर आएको, त्यही पनि मलाई उहाँ उता कुनातिर लर उहाँ मोबाइल देखियो नि तपाईँको के हो भन्दै थियो होइन। मोबाइल लिएर आउँदा नि अनि होइन सर म यस्तो हो वर्किङमा गराएँ, त्यसो भए त ल ल जानुस् भनेर पठाइदिएँ क्या एकछिनपछि।
त्यो बोल्न सकेन, त्यो हो भन्ने त पैसा तिराउँछन् 16,000लाई त।
अँ पुरै कुना लर क्या फेरि यो लगेजको मान्छे को हो भने होइन, म हो भने, तपाईँ यता आउनुहोस् त भने होइन, डरै लाग्छ नि। अनि कुनातिर लगेपछि त तपाईँको त्यहाँ मोबाइल देखियो भन्छ के किन पुरै त्यो बमै भेटियो जस्तो क्या, मोबाइल भेटियो भन्छ। कोरियाबाट आएको सर, अब यसो फ्यामिलीलाई मोबाइल, ए ल ल त्यसो भए त जानुहोस् भने। अनि अब त्यहीँनिर त्यो झ्याउ। अब हामी त जति सक्दो छिटो अब घर जाऊँ भन्ने हुन्छ नि त, नेपाल आएको मान्छे बल्ल बल्ल होइन, छिटो निस्किएर होइन, यो लफडा नहोस् सकेसम्म छिटो होस् काम होइन। त्यही लफडा त्यही निस्किने कति टाइम लाग्ने क्या अब त्यो एयरपोर्टबाट क्या।
एयरपोर्ट त लास्टै झोर छ नि
अरू त त्यस्तो खासै चेन्ज छैन भन्छ, अब त्यही जस्तो देखेको त्यस्तै छ यार, केही छैन परिवर्तन।
हामी। त्यो एयरपोर्ट अझ म आउने बेलामा अझ उहाँको लगभग 5 वर्ष 2021मा हो, 21को फेब्रुअरी भयो नि त म आएको। त्यति बेला जाने बेला अर्कै थियो एयरपोर्ट, त्यो पुरै जाने बेला त पहिलाको एयरपोर्ट चाहिँ त्यो मलाई जहाँसम्म लाग्छ त्यो डिपार्चर र एराइभल एउटा यस्तो जस्तो लाग्थ्यो कि, अहिले त बिल्डिङ फरक छ नि त पुरा। अनि उताबाट आइयो आउने बेला यस्तो त्यो मेरो फेरि ट्रलीमा लगेज एउटा एकजना अर्को दाइको नि मैले लगेज लिएर आएको थिएँ आउने बेलामा, ल 3वटा कि 4वटा लगेज थिएँ त्यो ट्रलीमा आयो, ट्रलीले धाने छैन, सो अगाडि आएको त फेरि त्यो ओह्रालो यस्तो स्लोप होइन, त्यहाँदेखि पुरै मार्बल चिल्लो न चिल्लो मार्बल बिछायो क्या, अनि पुरा ट्रलीले पुरा यस्तो युटर्न हानेर आफू पछाडि तल झरेर ट्रलीलाई माथिबाट तान्नु पर्ने त्यस्तो विशेष। कतिजना अब त्यो बुढाहरू त्यो डिप बाहिर अब छोराछोरीहरूले बोलाएर अमेरिका अस्ट्रेलियातिर कता कता गएर आइरहेको हुन्छ नि त, बुढाबुढीहरू त्यो एक्लै आइरहेको हुन्छ, तिनीहरूले त कहाँ सक्छ नि, दुई तिनजना त त्यही अगाडि नै ढलिरहेको थियो बुढा, त्यो टर्ली धान्नु नसकेर
म अघिल्लोचोटि म रगतै रगत भएर निस्केको नि त नि, पुरै एयरपोर्ट निस्किँदा
घर गएको त छोरो पुरै युद्ध लडेर आयो।
पुरै यहाँ खुट्टा त रगतै रगत, त्यो यस्तो ओह्रालो क्या ठाडै होइन, र दुईवटा अब कोरियाबाट आउनेको त हुन्छ नि त दुई तिनवटा, त्यो एउटा यत्रो जेब्रा झोला जस्तै हुन्छ नि एउटा ठुलो, त्यो नि जेब्रै झोलै जस्तै त अनि त्यो कोरियाको त्यो कालो त्यो चेन खोलेर यत्रो हुन्छ नि त्यस्तो झोला एउटा बोकेर आएको थिएँ, अर्को लगेज थियो अनि एउटा सानो ह्यान्ड क्यारी थियो।
दुई तिनवटा त आउँदैन जेवरै होला त्यो कलर नभएर त हो नि। अँ त्यही त नि। लास्ट टाइम आउने बेलामा।
योभन्दा अघिल्लोचोटि। अनि यस्तो ओह्रालो अनि धान्दा धान्दै धान्दा धान्दै यो खुट्टाको र त्यसको मुभमेन्ट मिल्नुपर्छ नि त, खुट्टा पनि सँगसँगै सार्नुपर्ने, यो हल्का ढिलो भएछ च्यापियो यहाँ होइन, निस्किँदा त रगतै रगत, एयरपोर्टमा निस्किँदा रगतै रगत। आइगो त्यस्तो छ हालत। तर
तर त्यस पहिलाको भन्दा त एयरपोर्ट केही डिफ्रेन्ट केही चेन्ज त भइरह, तर उता विदेशतिर बसेर आएपछि नेपालमा त जति चेन्ज भयो भने त्यो लेभलको जस्तो त लाग्दैन क्या, ठिकै हुन्छ।
डिफ्रेन्स चाहिँ पहिला फिक्का फिक्का लाग्यो। अब हामीले त्यसरी कम्पेयर चाहिँ होइन, जे केही हदसम्म सजिलो गराइदियो भेरिफिकेसनको लागि, हल्का डिजिटलाइज गराएर टक्क गराइदियो भने राम्रो।
हो
के अरे अब त्यही ढुङ्गे युगको जमानाको त्यो गरेका छन् है। अब त्यही हो भन्छ। उता काठमाडौँ त निस्कियो, अब भोलि कतिखेर ल्यान्ड, ए ल्यान्डको त्यो किस्सा, ल्यान्डको किस्सा सम्झाएको होला।
कति बेला ल्यान्ड भएको थियो काठमाडौँ?
गुइठेको किस्सा छ क्या। मैले लङ्गोटिया यार 4 वर्ष अगाडिबाट नेपालमै छ केटो काठमाडौँ आउँछ कि त भनेर फोन हाने।
काठमाडौँ 4 वर्षदेखि काठमाडौँ देखेको छैन कि।
केटोलाई यस्तो किस्सा छ है, केटोलाई फोन गरेर काठमाडौँ आउनु पर्यो लिन भनेर बोलाएँ मैले हाम्रो चिङ्गु लङ्गोटिया यारलाई। ल हुन्छ दोस्त म आउँछु भनेर पुरै केटोले होटल सोटल बुक गर्यो है। अब म त अब साथी आउने भयो टक्क, अब एयरपोर्ट I टक्क होला नि त भने है, व्यवस्था होला अब फुलसुलै बोकेर आउला नि त भन्ने भयो।
व्यवस्था।
त्यहाँपछि म ट्याक्क ल्यान्ड भएँ, ऊ यहाँ त पोखरा त हिँड्ने, म उता त हिँड्ने हो कोरिया त भयो। ट्याक्क एयरपोर्टमा झरेर टक्क निस्कियो, लगेज सकेज कलेक्ट गरेर जसो तसो त्यो सेक्युरिटी क्रस गरेर निस्कियो। अनि त्यो लिफ्ट हुँदो रहेछ फेरि, लिफ्ट नि डेन्जर ठुलो क्या, डेन्जर ठुलो लिफ्टमा पछाडिपट्टि लिफ्टमा नि अनि त्यहाँ त निस्क्यो, जसो तसो निस्क्यो।
ओके।
अनि त्यहाँ त लिफ्ट निस्किने बित्तिकै रोना धोना कोही दौडिदिएर अगाडि हाल्ने रोना धोना सुरु भइसक्यो क्या त्यहाँ।
रोन सुरु हुन्छ।
अब आफ्नो लङ्गोटी कता छ भन्दै हेरिछु क्या, फेरि कतै त आउँछ कि भनेर क्या। लिफ्टमा रहन्छ केटो बाहिर रहेछ क्या अरे भन्ने होइन, यसो यसो हेर्छु यता यता हेर्छु कतै त आएर सरप्राइज दिन्छ कि भनेर,
पछाडिबाट
छैन आउन्न। अलि बाहिर निस्क्यो केटो, बाहिर कुरिरह होला भनेर पुरा बाहिर निस्क्यो होइन। टर्ली यसो गर्छु यता यता हेरेको छु, छैन केटो। पछाडि त कता त आएर झस्काउँछ कि भनेर
सरप्राइज।
एक्चुअल सरप्राइज त म त्यहाँनिर भयो क्या। अब त्यहाँ गएर बाहिर निस्केर यसो हेर्छु हेर्छु कतै छैन सरप्राइज त्यहाँ भयो क्या म। अनि एउटा कसैको फोन मागेर फोन हाने है, फोन हानेको भान्जा कहाँ हो भनेको त कहाँको जाममा रे, म थानकोटको जाममा छु भान्जा, आधी घन्टा कुरा अरे क्या अब एयरपोर्टमा मैले।
थानकोट।
अब उहाँ त्यो लगेज बोकेर म बाहिर बाटो क्या, बाटैमा निस्किसकेको छु क्या, त्यो गुडाउँदै गुडाउँदै खोज्दै हेर्दै हिँडेको क्या। उहाँ ट्याक्सीहरूले ए झोला तानेर हालमला तरिसकेछन् है, साथी छैन, आधी घन्टा कुर्ने, आधी घन्टा कुर्ने। अब एयरपोर्ट लिन आएको मान्छे टक्क आएर कुरेर बस्ने हो नि त खास सिस्टम अनुसार त, फुलसुल लिएर बस्ने। अनि
बाटोमा जाम परेर क्या त मेरो गल्ती
साथी त पुरै जाममा अरे, थानकोटको जाममा छु, आधी घन्टा कुर भन्छ।
धन्न।
अब म त्यत्रो लगेज लिएर उहाँ बसिरहेको छु, आधी घन्टा कुर्ने, जाडो नि भएछ फेरि, टाउको दुखिछ फेरि प्लेन लाएर। अनि त्यही नै एउटा भमिट त गरिनँ, भमिट गरिनँ।
तिमीलाई भोमिट गरे भने होइन प्लेन लाएर ए
अनि त्यहाँबाट एउटा ट्याक्सीलाई यहीँ नजिकै कतै होटलतिर लैजानु भयो, म सक्दिनँ अब आधी घन्टा कहाँ कुर्नु, होटेलमा लैदियो त्यो त्यही नजिकैको होटेलमा गयो। अनि दोस्तको फोन आउँछ बल्ल, दोस्त कता हो,
धन्न त्यो
म यो होटेलमा छु भनेर उल्टो उसलाई ल लोकेसन चेक गर्नु, यो बाटो यता आऊ यता आऊ भनेर उसलाई लिन जानु परेको।
अझ त्यति बेला त धन्न बाइकमा गएर छिटो पुगेको, अझ गाडीमा गयो भए त भोलिपल्ट बिहान हो पुग्ने। जाम
स्याबास बुढो स्याबास, यस्तो साथी चाहिँ
दुई चारजना हुनुपर्छ अझै।
लिन आएको मान्छे ऊ जाममै छ।
जाम अब पऱ्यो क्या बा, मेरो गल्ती होइन जाम पर्नुबाट। पुरा गएको त्यो बच्चा बाइकमा गएको थिएँ नि त म त, पुरा त्यो कुन ठाउँमा धादिङ अझै अगाडितिर गएपछि डेन्जर लामो जाम होइन, गाडी के लगभग यहाँबाट नि त्यहीसँगै जाम। पुरा। अनि हामी त बाइकमा थियौँ नि त म, यो त जाममा होइन बाइकको त त्यो फाइदा थियो कि जाममा पऱ्यो बेला भित्रभित्र छिराउँदै गएको। अनि उताबाट अर्को साइडतिर क्या डेन्जर त्यसले जाम गराएर छ कि अगाडिपट्टि के भएर छ एउटा त्यो उस बस के टुरिस्ट बस ठुलो थियो होइन, त्यसले अगाडिबाट 150 पल्सरको एउटा बुढो रहेछ चलाउने, त्यो बुढोलाई अब साइड दिएन छ कि अब धेरै पेरेर ल्याएर जाग्दैछ त्यसले, अनि बाइक उठाएर ल्याएर अनि बसको अगाडि ल्याएर पुरा रोकेर ड्राइभर र खसी त्यो साउला डेन्जर थर्काइराखेको एउटा बाइकले गर्दा त्यत्रो जाम के लामो, ए यहाँबाट भइन्छ लामो। अनि भयो यहाँ बस्नुहुन्न ढिलो भएछ भनेर अनि त्यहाँ भित्रभित्र त्यो जाम त्यति बेला फेरि गाडीमा गयो भए पुगिन्थेन क्या, त्यो अझ टाइममा पुगिन्थेन।
होइन ठिक छ ब्रो, तिमी जसरी नै आयो काठमाडौँ, मलाई त्यति इनफ भयो क्या ब्रो, त्यो ठिक छ, मैले बुझेँ, त्यो एउटा फन फ्याक्ट होइन। ठिक छ। अनि हाम्रो साथी नि अब नेपाल बसेको 4-5 वर्ष भयो, कोरियातिर नि अब ऊ र म त नजिकै नजिकै जस्तो थियौँ, पहिला भेट भइरहेको थियो उतातिरको।
हामी पढेको पनि सँगै हो
हामी त अब 3 कक्षाबाट सँगै पढेको नि, सँगै पढ कोरियन नि मैले गएर समातेर लर उहाँ भर्ना गराएको नि त नि, फर्म भराएको।
होइन कि कोरियन पनि के यी फर्म भरेपछि होइन नि पढेको
फर्म भर्ने अन्तिम मिति चाहिँ उसलाई थाहै छैन, चोका बसेर केटाहरूसँग गफ हानेर बसिरहेको, म फर्म भरेर आएँ।
त्यो
भान्जा फर्म भर्यो भनेको त कहाँ भर्नु, उसले भरेको च्याप्पो समातेर लर फर्म भरेर आएको।
त्यो फर्म भरेपछि 3 महिना कि 2 महिना पढेर इन्स्टिट्युट टपेको कुरा नि भन्थ्यो।
इन्स्टिच्युट टपर हुन् नि मान्छे त, ट्यालेन्ट अलिकति त्यो पढ्नुपर्छ भन्ने उस नभएर मात्रै पढ्न ट्यालेन्ट चाहिँ ट्यालेन्ट हुन् क्या मान्छे।
2 महिना पढेर
त्यो कहाँ त केयर र बिग्रे क्या,
केले बिगाऱ्यो?
केले बिगार।
समय परिस्थितिले बिगाऱ्यो।
अँ ठिक छ, हस् त्यो सबै ठिकै छ भान्जा। कोरियातिरको कहानी तिमीलाई के मिस हुन्छ त नि भान्जा?
अनि
अब नेपाल आएर बसेको यत्रो समय भयो होइन?
कोरियातिरको काम त के त्यो अब उता भइन्थ्यो, काम भयो बेला काममा गइन्थ्यो, न त दाजुभाइहरू पुरा त्यो हुन्छ नि अब कहिलेकाहीँ अब त्यो छुमालतिर अब यो छुसक सल्लालतिर दाजुभाइहरू पुरै सौलतिर थोङ्देमुनतिर भेटेर पुरा बस्ने, त्यो चाहिँ मिस हुन्छ। सुरु सुरुमा आउने एक दुई वर्ष मिस हुन्थ्यो, अहिले त त्यस्तै बानी पऱ्यो, ए कहाँ डुले खाने यिनीहरू भन्ने हुन्छ। त्यो मिस त भइहाल्छ नि अब 4-5 वर्ष बसेर आएको ठाउँ, त्यताको रहन सहन पुरै अब हावापानी त नेपालको भन्दा त टोटल्ली डिफ्रेन्ट छ नि त, त्यो चाहिँ मिस हुन्छ।
मलाई सबभन्दा त्यो रुन मन लाउने कुरा एउटा छ क्या भन्छ कोरियामा केटाहरू भेट भएर सबभन्दा रुन धुरुक्कै रुनै मन लाउँछ क्या त्यो सिचुएसनमा चाहिँ।
ए
जब यो सल्लालतिरको बिदामा त्यो जाडोमा सब केटाहरू भेटेर खानासाना खाइयो अरे, अब बस्ने टुङ्गो हुन्न नि, त्यो रुम मोतेल खोज्दै हिँड्नुपर्छ नि त्यो चिसोमा
त्यो मोथेल त्यस्तो खोज्ने बेला चाहिँ सधैँ होला नि, राति 1-2 बजी डुल्ने
डुल्ने हो त्यो।
डुलाउने कसले हो भन्दा
त्यो हाम्रो एउटा मामा छ नि, फेरि उनले अन्धधुन्द होइन नि, त्यो बेला हिँडिन्छ बा, त्यो खोज्दा खोज्दा नभेटेर फ्रस्टु भएको हुन्छ नि, त्यति बेला त मलाई त धुरुक्कै बसेरै रुम जस्तो हुन्छ यार भन्छ यार।
एकचोटि
अझै स्टिल क्या, स्टिल अझै पनि त्यही सिचुएसन छ क्या हामी अहिले पनि त्यस्तै क्या सिचुएसन।
हिँड्दा हिँड्दा है अहिले पनि त्यस्तै हो।
अस्तिको त्यो छुसकतिर पनि त्यस्तै भयो क्या।
ए
अब यहाँ थोङ्देमुनबाट उता के अरे सामगा अनि यता थोङ्मे आफसाफ सब डुली होइन, लास्टमा सबतिर रुम नपाएर ट्याक्सी चढेर हाम्रो
सामगातिर ए पोसन ए यता फाजु फाजु घुमाउने फेरि तिनै होलान्।
बगेमा उता फाजु गएको क्या राति 2 बजे। घुमाउनु त तिनीहरू। त्यस्तो मलाई चाहिँ त्यो वाला चाहिँ साह्रै मन पर्दैन यार, यति दुःख पाइन्छ यार त्यो बेला यार।
त्यो नै एक किसिमको रमाइलो त रमाइलो हो, तर प्रत्येक साल त्यस्तो प्रत्येकचोटि त्यस्तो हो भने त रमाइलो हुन्न।
क्या कहाँ त्यस्तो रमाइलो हुन्छ त नि यार। अब हाम्रो एउटा मामा छन्, अब त्यो जहिले घुमाउने अनि हुन्, अब हामीभन्दा अगाडि कोरिया गएका मामा एलेक्स मामा भन्ने हुन्, मिल्ने हुन् मान्छे। अब हामीभन्दा अगाडि गएका अलि जान्ने होला नि अब सिनियर मान्छे होइन।
एकचोटि ल एकचोटि हामी छुसक्यो कि सल्लालमा एकचोटि पुरा एउटा त्यो उल्टो ट्रेन चढेर गएको याद छ कि छैन?
म त्यही कहानी आउँदैछु। मामा हुन् अब आफूभन्दा सिनियर मामा होइन, आफूभन्दा पहिला कोरिया गएका, ऊ त हल्का दुईवटा भोटो पनि बढी फटालेका भने जस्तो हो। अब घुम्न जाने भएपछि अब हामीले चाहिँ अब ल मामा तिमी ट्र्याक स्र्याक गर, अब कता लोकेसन सोकेसन सबै तिम्रो जिम्मा, हामी सर र जाने पछाडि हामीलाई पनि प्रेसर भन नि त। अब उनलाई जिम्मा दिने, उनले जहिले उल्टो उल्टो बाटो लाने क्या। एक दिन अब उनलाई भेटेर कतै जान लागेन, एकचोटि एकचोटि उल्टो ट्रेन चढियो कि उल्टो ठाउँमा पुग्यो कि केही न केही भयो क्या।
कुराउनु नि लास्टै कुराउँथ्यो नि
कुराउनु नि लास्टै कुराउने। अब एकचोटि के भयो भन्दा गर्मी बिदा थियो, थादा जाने कुरो भयो, 6-7 जना 8 जना केटाहरू कति थियौँ, टिकटै काटिसकेको थियौँ, ट्रेनको टिकट सिकट काटेर यति बजेको टिकट थियो भने भान्जा के सर्ट के छ मुड होइन, केटा म तिमीहरूलाई नजिकको सी लान्छु भने
खोला।
नजिकको सी लान्छु भनेर लाए। हामी नि अब टाढा पुग्न त नजिकै छ नि त, नजिकै जाऊँ भनेर काटेको टिकट नि क्यान्सल हान्यो, कति मान घाटा खाएर ल नि त लैजाऊ भनेर गइयो, पछि पछि गइयो गइयो गइयो। ए गर्मी थियो लास्ट, गर्मी बिदामा लास्ट गर्मी नै हुन्छ होइन, गर्मीमा गइयो, गएको छ गएको छ गएको छ गएको छ है, गइयो गइयो गइयो, कहाँ लछन् भनेको त हान नदीको मुहानमा क्या, माथि हान नदीमा लिटरली समुद्र भनेर मुहानमा
पुरा समुद्र ल्याउँछु भनेको यसो म्यापेर त यहीँ देखाएको थियो समुद्र।
समुद्रमा पुगेर केटाहरू त्यस्तो कहानी त कति छन् कति। अनि फेरि फर्केर आउने बेला केटा ट्रेन आयो दौडी दौडी भनेर आएको थियो होइन,
आफै पहिला दौडेर त उल्टो ट्रेन चढेर गएको
आफै पहिला आफू मात्रै फुत्त छिर्यो होइन दौडेर ट्रेनमा, त्यो ट्रेनै उल्टो ट्रेन रहेछ, आफू मात्रै गयो।
धन्न हामीले हामी नभ्याएको केही चढ्न ढोका लगाइहाल्यो।
फेरि फोन आयो, कति फोन आएको यार। ओहो
यानसेल
ए
यानसेल हो कि त नम्बर हेरेर थाहा हुन्छ।
बेला बेला फोन आन्छ अरे एनसेलको कोही हेर्दैन हुँदैन, घरिघरि फोन नआन त यार, जहिले फोन आउँदो रहेछन्।
के
डेटा सेटा फेरि पठाइदिनु होइन। त्यस्तो छ यार। अब भनेपछि कोरियातिरको खासै त्यस्तो मिस हुने चिज चाहिँ छैन तिमीलाई?
मिस त भइहाल्छ नि अब, धेरै पुरानो अब त्यो मिस त हुन्छ। अब जाने बाटै छैन, त्यो नजाने गाउँको बाटै नसम्झिने त त्यो नसम्झिने क्या
मिस हुन्छ, तिमी त झन् सुवनमै थियो, तिमीलाई मिस हुन्छ।
मिस त
हजुर मिस हुन्छ,
होइन। सुवनमा भने सुवनै होइन नि त, सुवनबाट यता यो के ख्वाङजु, यो खेङ्गी ख्वाङजु जानेतिर 4 5 5 6 स्टेसन अगाडि थियो।
त्यति त आइहाल्थ्यौ नि। जो कपाल। अनि भान्जा ल के छ त नि नेपालतिरको नयाँ नौलो सुनाउन यार।
नेपालतिरको यस्तै त यही अब बस्ने डुल्ने कामसाम छैन। यसो कहिले अब आन्दोलन 2-4 दिन आन्दोलन मात्रै गइयो, त्यतै रमाइयो ढुङ्गासुङ्गा गइयो नि हेर्न।
जेनजी आन्दोलनमा तिमी पनि गएको थियौ हो र?
पुरा एउटा साथी र म गएको, जाम भन्ने साथीले होइन, जाम नि जामतिर पुरा आन्दोलनमा पुरै जलाइराखन्। बाइक लिएर गइयो, अब बाइक लगाउनु त ठोकिदियो भने त सकियो, 4-5 लाख गयो। आफ्नो बाइक एउटा सटरभित्र होलेर त्यो साथीको स्कुटर लिएर गयो, आफ्नो जोगाएको सटरभित्र एउटा वर्कसप थियो चिनेको, दाइ बाइक यहाँ राख्छु भनेको त्यो।
आफ्नो जोगाएको।
अनि वर्कसपको दाइले नि होइन भाइ यस्तो छ, यहाँ बाइक नराख, सटरभित्र हाल, अनि आसिन फोन गरेर म निकालिदिन्छु भन्यो। अनि अर्को त्यो साथीको स्कुटर लिएर गइदिएको,
दामी गरिदिनु भयो यार भन्ने भयो होला मन पऱ्यो।
गइयो आन्दोलनमा गइयो, दिनभरि रमाइलो भयो, भिडियो सिडियो खिचियो बसियो, एक मनले खुसी लाग्यो। ल अब यस्ता खाने चोरहरू छन् नेताहरू, यिनीहरूलाई चाहिँ देखाउनै पर्ने थियो, देखाए केटाहरूले जेनजीहरूले भन्ने भयो, रमाइलो। अब पछि पछि त्यस्तै त हो, अहिले जस ठिक छ। तिमी आयो त्यसपछि झन् खुसी भयो, रमाइलो छ अब।
यो ठिक छ यार भन्छ, तर
अनि तिमीलाई कस्तो लाग्यो त अहिले त नेपाल सुनाउ न, आयो तिमी आएको नि भयो त एक हप्ता 10 दिन।
मलाई नेपाल कस्तो लाग्यो भन्दा पनि त्यो चेन्ज बाटो चाहिँ अलिकति राम्रो भएछ हाम्रो यतातिरको। अरू त त्यस्तो खासै चेन्जेस त त्यही पेट्रोल नि अलिकति घटेको रहेछ
पेट्रोल घट्ने बढ्ने भइरहेको हुन्छ
हो। अनि अरू त त्यस्तो खासै चेन्ज त छैन भन्छ।
पहिला त त्यस्तो छैन है।
अब सरकारी काम चाहिँ त्यस्तै नै छ भन्छ, जता नि त्यो अल्यान टल्यान उनीहरूले गर्नु पनि ड्युटी राम्रोसँग गरेको चाहिँ जस्तो लागेन होइन।
होइन यातायातमा त तिम्रो त हिजो कि अस्ति तिमी रिन्युअल जाने बेला छिटो भएन नि काम यातायातमा
कहाँ हुनुमा कुर्सी मात्रै थियो, मान्छे थिएन नि, देखेनौ कहाँ थियो त नि?
थिएन। म जाने बेला त मेरो 10 मिनटमा काम भएको थियो त, हो त म फर्स्ट आवरमा गएको थिएँ त्यो भएर होला।
तिम्रो 10 मिनटमा भयो, हाम्रो त्यो तिमी र म जाँदाखेरि त्यहाँ एउटी दिदी रिसाएर बसेको थिएन नि त नि, उहाँ 2 घन्टा भइसक्यो खाजा खान गएको, फलामै खान लगाइदिनु
2008 पुरा तिमीले गएर थप्दै थियो, फलामै खान लाग्ने भनेर पुरै थप्दै थियो नि
उक्साइदिएको क्या। त्यस्तोमा त मिल्न पऱ्यो नि त।
पुरा। त्यो दिन सरकारी त्यो उस रहेछ, स्टाफ रहेछ, हामीले नगरेको सरकारी काम, हामी 10-12 वर्ष म सरकारी काम गरेको यो हुन्छ ताल भनेर पुरा 2018 देखिको लाइसेन्स खोज्न गइरहेको थियो।
क्या यार कस्तो
लाइसेन्स अब जेनजी आन्दोलनमा कता कता पुरा आयो
हालत सिस्टम यार, देश धेरै पछाडि धकेलिसक्यो यार भन्छ।
धक्काले नि नेपालमा।
झन् यस्तो यस्तो भएपछि अब त्यही चिजहरू अब मेरो लाइसेन्स एक्सपायर भएर अब एक्सटेन्ड गरेको, सर लाइसेन्स लिन कहिले भनेको 2 वर्षपछि आउनु भन्छ ल,
त्यो त छिटो हो क्या, 2 वर्षपछि त हाम्रो यहाँ 3-4 वर्ष हुन लागिसक्यो
अर्को लाइसेन्स आउँदा त फेरि रिन्यू गर्ने बेला हुन्छ।
रिन्यू गर्ने। अहिले त 10 वर्षको दिन्छ
दिन त पहिले नि 10 वर्षकै दिन्थ्यो होइन र?
होइन, 5 वर्षमा रिन्यू गर्नु पर्थ्यो नि त पहिला, अहिले 10 वर्षमा हो।
ए हो।
10 वर्ष नि अब ल्याएको 1-1.5 वर्षपछि रिन्यू गर्न पठाइहाल्नुपर्छ।
ए बा सिस्टम त यार भन, सिस्टम चाहिँ चेन्ज गर्नु पर्यो। अबको गभर्मेन्ट कस्तो बन्छ भन्ने क्या भन्छ।
कुन भन्छ को हो, त्यही हो। अब पुरानैहरू आयो भने त ताल त्यही हो,
ए पुरानो आउन नै ती बुढाहरू
आयो भने ताल त्यही हो,
तिनीहरू चाहिँ आउन जस्तो लाग्छ के अरे।
नआए हुन्थ्यो भन्ने कुरो।
अनि के छ अरू? तिमी त बाइक लभर पनि हो नि होइन?
बाइक लभर हो के?
तिम्रो खतरा नेपालको बाटोमा एउटा मैले बाइक लिनु पर्यो भने के सजेस्ट गर्छौ मलाई?
कुन बाइक? बाइक अब अफरोडको लागि भने अब डट बाइक लिनु पऱ्यो होइन, त्यही हो। अब यता अब यो सिटीतिर चलाउने भए स्कुटर ठिक हो, बाइक लिनु
स्कुटर सिधा बाटो। मैले अनि के बाइक लिउँ भनेर सोचेको क्या, सोचेको तिमी अब यहाँ बसिरहेको मान्छे थाहा छ तिमी बाइक चलाइराख्ने मान्छे, के लिनु डट बाइक लिनु, अब कुन पनि डट बाइक कुन के केही नाम त राख्यो होला नि के बाले त्यसको।
छ नि त आरएम सारएमसम्म के के छ नि त्यो डट बाइक। म खासै डट बाइक चलाउँदिनँ। अब डट बाइक भनेपछि अब त्यो अफरोड हिँड्ने अब हुन्छ नि क्रस फायर डट बाइक, त्यो भनेपछि नि ल डट बाइक रहेछ नि त। अब त्यो मोडल कुन हो, यो कुन क्याटेगोरीको हो, यसको त्यो सिसीहरू त्यो डट बाइकको मलाई खासै थाहा छैन, नचढ्ने म खासै त्यो।
थाहा छैन। अफ रोड हिँड्नलाई होइन क्या, अफ रोड त खासै हिँडिन्न नि त हामी, अब यही सिटीतिर हिँड्ने, घरतिर हिँड्ने
अब यता सिटीतिरै चलाउनको लागि बाइकै किन्छ भने अब मैले डुक चलाइरहेको, मलाई त डुकै ठिक लाग्छ।
हो।
हो
तर त्यो डुकको तल छोइँदो रहेछ क्या तिम्रो बाइकको नि।
त्यो त छोइन्छ, नयाँ मोडल हो नि त। पुरानो वाला त BS4 वाला चाहिँ ठिकै हो अफरोडको लागि, त्यो ठिक छ, खासै छुँदैन। मेरो त्यो अहिलेको BS6ले चाहिँ छुन्छ, तर चढ्न आनन्द छ नि त।
तर त्यो डुक बाइकको मलाई सबभन्दा मन नपरेको त्यही हो क्या त, डबल लोड। अब हाम्रो नेपालको जोल्टिङ त फेरि यस्तो हुन्छ नि त, यस्तो यत्रो यत्रो हुन्छ नि त।
सकालले बेसी खेल्छ क्या त्यसको,
त्यो गरेपछि त त्यो यहाँ पछाडि त झन्
पछाडि अगाडि जताततै झन्।
जम्मै झन् गर्दो रहेछ क्या त्यो त। त्यो कस्तो बनाएको त नि यार तिनीहरूले, ट्रायल सायल गर्ने टेस्टिङमा
अफरोडतिर त्यो बाइक लिएर यो BS6 वाला डुक लिएर हिँड्नु पऱ्यो भने पुरा अगाडि पछाडि जताततै कचौरा हालेर हिँड्नुपर्छ।
लास्टै हिँड्दैन त्यो त यार।
लास्टै हेर्ने त्यस्तो लाग्छ नि त्यो त। अब म यसो चलाइरहेको मान्छे नि त, म 4-5 वर्षभन्दा बाइक चलाएको, ठ्याक्क त्यो अफरोड गर्ने यहाँतिर ठ्याक्कै छुन्छ भनेर त्यहाँ गएर स्लो भएर चलाइन्छ।
के बोर लिएर डोराउने त्यहाँनिर पुगेपछि जोल्टी।
होइन थाहा हुन्छ यहाँ यसमा चाहिँ छुन्छ भन्ने थाहा हुन्छ।
त्यो चाहिँ तर तिमी त्यो फ्ल मान्छौ नि बाइकको त्यो कुरामा त होइन?
अँ त्यो त मान्छु।
ठिक छ त्यसो भए।
त्यो तलपट्टि उस हुन्छ, त्यो ग्यास किट के भन्ने हुन्छ, त्यो साइलेन्सरको डल्लो, त्यसलाई निकालेर अर्को त्यो उसबाट एक्जस्ट हाल्नु मिल्छ क्या, त्यो हाल्यो भने ठोकिन्न, फेरि ठोकिन्न अनि ट्राफिकले पनि समाइन्छ।
ल ट्राफिकले नि फेरि जे पनि समात्दो रहेछ नि क्या त के।
हिजो मैले एउटा भिडियो हेरेको थिएँ क्या, नेपालमा हो कि इन्डियामा हो, नेपालमा हो क्या, पुरा चेकिङ होइन, एउटा मान्छेले नर्मल कुन बाइक थियो यार, बुलेट बाइक समथिङ त्यस्तै के बाइक थियो, पुरा ट्राफिकले समात्यो भने मोडिफाई सोडिफाई केही थिएन कि, जस्तो सोरुमबाट आएको त्यस्तै बाइक थियो क्या। पुरा ट्राफिकले समात्यो, किन समातेको त पुरा हेलमेट मोडिफाई हानेर राखेको, हेलमेट किन मोडिफाई हानेको, हेलमेट पुरा त्यो स्टिकर टाँसेर
हो त्यो तान्द्रा तुन्द्री झुन्डेको।
अँ क्या यहाँ पुरै कान सान राखेको होइन, स्टिकर हानेको, हेलमेट किन मोडिफाई हानेको समाइरहेको थियो ट्राफिकले।
अब उस्तै पऱ्यो नि अलि समयपछि ट्राफिकले केटीलाई किन मेकअप यहाँ धेरै भनेर नि समातिन्छ कुन दिन।
अँ समात्छ,
मेकअप धेरै हानेको र उसमा समात्न नि बेर लाग्नु बाबु।
केटी राखेर किन हिँड्छ भने समाउनु बेर लाउनु
एकचोटि मलाई पुरा 220मा के, 220मा यस्तो ऐना यस्तो पार्न मिल्छ नि त, फोल्ड गरेपछि यस्तो चुचो देखिन्छ नि त, राम्रो देखिन्छ होइन।
फोल्ड गर्न।
पहिला छप्री छप्री हुने होइन, त्यसरी हिँड्थेँ क्या म कोरिया जानुभन्दा अगाडि। अनि पछाडि बहिनी थियो के
पुरा आज तिमीले उस हाल्थ्यौ नि त्यो बाइकको क्लचको तारमा त्यो बाथरुमको स्प्रेको।
बाथरुम पाइप हो त्यो हाल्ने हो। सुन न कहानी, पन्थी गल्लीमा पुरा यस्तो गरेर पछाडि बहिनी थियो होइन, अनि सर गइरहेको थिएँ, अनि उताबाट ट्राफिक आएर ओ ऐना खोल ऐना खोल भन्दै थियो क्या। अनि मैले चाहिँ यस्तो खोले जस्तो गरेँ होइन, अनि ट्राफिक कटेको अरे भनेर फेरि लगाइदिएँ क्या। उसले त हेरेर रहेछ क्या, यसरी रोकेर हेरेर रहेछ होइन। अनि त्यहाँबाट त मलाई त डेन्जर फलो हानेको के, त्यहाँबाट फाँडी
एकचोटि तिमीलाई त उस
पछाडि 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 पुलिस होइन, अगाडि अगाडि म फाँडी हाने एक ठाउँमा पुगेपछि त उसले वकी टकी मारेर आउँदैछ रोक भनेर अगाडि रोक्न लाएर है, मेरो त चापी सापी झ्यामझुम मारेर बिल बुक लिएर गइदिएर।
एकचोटि त याद छ नि, त्यो गैर बाटोमा तिमी म अर्को एउटा भाइ हुने बेला त्रिपल रोड आउने बेला क्या, त्यो तिम्रो 180 हुने बेला याद छ कि छैन तिमीलाई? त्यो त्रिपल रोड चढेको हो, अनि ट्राफिक थियो अगाडि, हो के हो भनेको यस्तै भनेर टाप हालेको थियो नि ट्राफिकलाई।
भन भन, ठ्याक्क चढेर हिँड्दा बित्तिकै त्यही अगाडि ट्राफिक है।
के हो यस्तो भनेको, यस्तै हो भनेर हिँडेको ट्राफिकलाई।
किस्सा कहानी त धरै छ। अनि भन्छ खाली टाइममा के गर्दै बस्छ त नि तिमी?
खाली टाइममा सुत्छु, सुतेर उठेर फेरि रेस्ट गर्छु, सुत्छु भन्थ्यो एउटा। त्यस्तै केही छैन, खाली टाइम त 24 घन्टा खाली टाइम हो त, 24/7 खाली टाइम हो अहिले त।
हो
खासै केही काम छैन,
ए ठिक छ ल।
यसरी बस्ने डुल्ने, के गर्नु अरू नेपालमा काम छैन।
अनि
अब उता 1.5-2 लाख 2-3 महिनामा नर्मली जति भयो, धेरै नआए नि 2 लाख त कमाएर आएको मान्छे हो नि त। अब नेपालमा आएर बसेको त्यो 15-20 हजारको जागिर खान मनले नमान्ने क्या, होइन त नि, मान्दैन।
अँ त नि हजुर।
अब नेपालमा 1.5-2 लाख कसैले दिन्नन्, महिनाभरि काम गरेर 1.5-2 लाख कसैले दिन्नन्। अब त्यही भएर अब यत्तिकै ठिक छ।
अनि यार तर गाह्रो है। अब त्यो पैसा धेरै खेलाइराखेको मान्छे अब खर्च नि फेरि त्यही अनुसारले गर्ने बानी हुन्छ नि त।
खर्च त्यही अनुसारले हुन्छ त नि बानी, त्यही भएर त बिगाऱ्यो त नि।
अब लुगा सुगा नि अब अलि राम्रै लाम भन्ने हुन्छ नि त, खर्च त्यही त, त्यही अनुसारको हुन्छ। अनि यतातिर आएपछि अब पैसा इन्कम 1 रुपियाँ हुन्न, अब त्यो कमाएको जाने मात्रै हो।
बानी बिग्रिन्छ, त्यही त नि, जाने मात्रै हो। 5 वर्ष कमाएको पैसा यहाँ एक वर्ष नि लाउन सकिन्न।
बा पहिला कोरियामा त नाम निस्किएपछि है, अब कोरिया गएर 5 वर्ष बसेर आएपछि त लाइफ सेटल हो भन्ने हुन्थ्यो नि त।
हो त्यो हुन्थ्यो नि।
तिमी 5 वर्ष बसेर आऊ पेन्डुलम छौ, अब म 10 वर्ष लागिसक्यो म पेन्डुलम छु।
तिमी त
के यार कन्फिडेन्स केही छैन यार भन्छ। तर यो विदेश नै भन्ने मात्रै।
हामी नेपालमा जन्मेको भएर यस्तो भएको हो क्या, अरू देशतिर जन्मे भए यति साह्रै सोच्नु पर्थेन। ल जन्मेछिन् नेपालमा त यो हुन्छ नि, जन्मेछिन् ल बाबामा नि अब दुई तिनवटा छोरा जन्मेछिन् ल यिनीहरूले विदेश जान्छन्, पैसा कमाउँछन्, ल्याउँछन्, पाल्छन् भन्ने हुन्छ नि त। नेपालको सोचाइ नै देखा क्या,
अब अहिले त नपाल्ने भए छोराछोरीले नि, अब छोराछोरी नि विदेश गएपछि घरै नआउने भए।
घरै आउँदैन,
अब युरोप सिउरोपतिर गएका त ठिक थियो, त्यतै थियो बस्थे। अब अहिले त जापान कोरिया पनि अब जम्मै बुढीसुढी जम्मै लाने गर्ने, ट्याक्क अब उतै पाउने, यतै अब उतै उतै बस्ने जस्तो भयो क्या।
उतै कमाउने उतै खर्च गर्ने। नेपालमा बाबामाले 10, 15 15, 20 हजार पठाइदियो अनि त्यस्तै छ।
अन्त्यमा हुने भनेको घर त्यही बुढाबुढी चाहिँ हुनै पर्ने है। अन्तिममा हुने भनेको बुढाबुढी मात्रै हुन्छ।
त्यही त्यही भएर भन्छ बेलामा दुई तिनवटा बुढी बनाऊ।
बुढेसकालमा है। नेक्स्ट साथी कहिले तिम्रो?
पहिलो एउटा त गरिहाल्यो,
बहिनी हेर्दैछु भने त्यो मजाक गरेको है फेरि।
तर म सिरियस छु है भनेर।
म कन्सिडर गरिरहेको छु क्या।
ल्याङ ल्याङ बेसी भयो काटै हो।
कहाँ काट्ने, यो त झन् हाइलाइटमा जान्छ। अनि तिमीलाई
त्यही त नि भन्छ सुइखेत भ्याली रिसोर्ट
स्विमिङ पुल पनि रहेछ है, त्यो त अहिले भनेको त्यही हो।
स्विमिङ पुल छ नि यहाँबाट होइन, त्यो अलि अगाडि कुन चाहिँ होला अहिलेदेखि चाहिँ एउटा के रिसोर्ट भन्ने देखिएको थियो क्या।
उताको माउन्ट अन्नपूर्ण के अरे।
त्यो नजिकै छ, त्यो थोरै यहाँ नजिक छ, बिस्तारै जाऊ भन्थे। त्यही हो, त्यस यहाँबाट भ्यूहरू चाहिँ राम्रो देखिन्छ। यसो पोखरा घुम्न आउनुहुन्छ भने अस्तामतिर चाहिँ आउनु होला, होमस्टेहरू छ
तपाईँहरू पोखरा नजिक हुनुहुन्छ भने के अरे
अस्ताम।
उनले भनिरहेको थियो, मैले क्या नभन्नु जान्ने।
जान्ने गाह्रो
भान्जा यार नेपाल पनि आइयो यार, टाइम त तर छिटै जाँदो रहेछ।
नेपाल जान्छ के घर बस्नु छैन, दिनभर डुलेको डुलै हो, टाइम त त्यसै गइहाल्छ नि।
इन्ट्रेस्टिङ। जस पैसा हुने भने चाहिँ मजा छ नेपालमा, त्यो चाहिँ मैले थाहा पाएँ।
चिल छ नि नेपाल हो। कोरियाको स्यालेरी कोरियाको अनि लाइफ यहाँको भयो भने
मजा यहीँ बसी बसी कोरियाको स्यालेरी आउने नि मजा हुन्थ्यो होइन।
मजा हुन्छ नि।
हो अल्छी मान्छेको कुरा त्यो उखानै छ नि त, त्यो सबभन्दा गाह्रो काम अल्छीलाई दियो भने त्यसले एकदम इजी वेबाट गरिदिन्छ अरे क्या। अल्छी त्यही अल्छी हामी यार, तर लास्टै ढोङ्गी छौँ नि भन्छ।
एउटा
तिमीले आफूले आफूलाई कतिको जज गर्छौ होइन, कहिलेकाहीँ यसो सोद्धाखेरि अब म अब कोरिया टाढा किन यत्रो धाक धक्कु फुर्ती लाउनु पर्छ त नि होइन, भन न।
त्यो त त्यही त हो नि। उहाँ पुरा कुल्ली काम गरेर आएर।
अब उहाँ अब त्यही हो काम थाहा छँदैछ, 3D भनेर पढाएकै हुन्छ यहाँ ट्रेनिङ सेन्टरमा। मेरो यहाँ यत्रो धाके अब गाउँघरतिर अब जे भयो नि घर त गाउँमै हो नि, घर त त्यो उठ्ने अनि भाँडासाँडा धस्काउने अनि झाडुसाडु पोछा लाउने गर्न हुन्छ नि त। मैले त्यो अब खाएको भाँडो नि यहाँ त त्यहाँ लानु नि मन नलाग्ने कि, अब म लाउरे हुँ टाइपको फिल हुने क्या, अब त्यस्तो हुने क्या, अब त्यस्तो हुने।
एकचोटि देखाइहाल्नु पर्ने।
अब खास कमजोरी हामी नेपाली हो नि, अब त्यो जनता त्यस्तै क्या, अब हामी त्यो
नेपाली त्यही भएर बिग्रिया त हो नि। उहाँ कुल्ली काम गरेर आएर यहाँ हिरो बल्छ, उताबाट साउहरू पुरै हुन्छ नि, काम डेन्जर हान्छ नि साउहरूले, मिसिन बनाउनु त्यो मिस्त्रीदेखि लिएर सब काम हान्ने क्या।
हाम्रै साउ अब त्यो बुढो 70-75 भइसक्यो, हामी सँगसँगै काम गर्छ यार। हामी त ब्रेकमा बसिन्छ, ऊ त ब्रेकमा पनि बस्दैन।
त्यो अब हामी सुरुमा कोरिया जाने बेला मेरो ओइजङमा परेको थियो नि त, त्यो थकजङबाट जाने, त्यहाँ पुरा गइयो, भोलिपल्टबाट काममा लगायो। अनि यो मिसिन बिग्रिएको रहेछ, एउटा मान्छे बनाउन आउँथ्यो 2-3 दिनसम्म आहा बनायो सकेको छैन, 2-3 दिनपछि बनायो। ए पुरै मिसिनभित्र छिरेर त्यो ग्रिसै ग्रिस लाएर कालै हुन्छ नि त मान्छे मिसिन बनाउने। यसो 2-3 दिनपछि बनाएर गयो, भोलिपल्ट पर्सिपल्ट आएको साउ रहेछ, साउलाई पुरा ल निहुरेर इन्चा दिनु पर्ने, कहाँको मिस्त्री होला अनि कहाँ पर्ने मान्छे सोचियो। त्यस्तो कोरियामा साउहरू।
हाम्रो फेरि साउ त्यस्तो अल्टर क्या होइन, पुरा सुरु सुरुमा त पुरै उहाँ ट्रेनिङ सेन्टरबाटै इन्सा साउलाई त पुरै यहाँ 45 डिग्री निहुरेर दिनुपर्छ भन्थ्यो नि त, उस्तै परे लेटेर पुरै सुतेर घोटो परेर दिनुपर्छ भन्ने जस्तो नि हुन्थ्यो नि त कुरो होला त नि भनेर त सुरु सुरुमा पुरै साउलाई आऊ जता देखेँ नि आन्नी पुरै 45मा दिइहाल्ने।
सुत्दियो त के सुत्दियो क्या, निहुरिहाल्ने हो क्या।
साउलाई नि लास्टै फ्रस्ट्रेट भएछ, ए आइन्छ आने आजीमा आयो कि के भन्यो कि त्यसले, ए रिन्सा सिन्सा नगर धेरै भएर
दिएको दिनमा जतिचोटि देखिन्छ त्यतिचोटि दिने क्या।
देखेपछि त दिइहाल्ने क्या। पहिला पहिला सुरु सुरुमा कोरिया जाँदा त्यही हुन्छ नि त, बाटो हिँड्दाखेरि कोही कोरियन देखियो भने त्यसलाई पनि दिन्छ क्या।
त्यही हो, त्यो त हो।
त्यस्तो चाहिँ कोरियामा स्टुडेन्टहरू अहिले वाइल्ड धेरै भर्न जा।
भिसा जस्तो एप्लाई गर्नलाई भिसा दिन्छ है।
त्यो थोङ्देमुनमा त आमामा यसो हिँड्यो भने ठोकियो कोही भने यसो हेऱ्यो भने स्टुडेन्ट हुन्छ क्या, त्यो लास्टै धेरै भएन यार।
स्टुडेन्ट हो त्यो त। इपिएस भन्दा स्टुडेन्टहरू बेसी हुन थाल्यो क्या।
अँ धेरै भइसक्यो। तर फेरि तिमीलाई एउटा कुरा थाहा छ भन्छ, स्टुडेन्ट र होइन E9वालामा चाहिँ डिफ्रेन्स के के छ होला ल तिमी यसो गेस गर त।
भन के कुरामा डिफ्रेन्स नि?
मैले भेटेको चाहिँ स्टुडेन्टहरू र E9मा एक दुईवटा डिफ्रेन्स भेट्टाएको क्या मैले। जस्तो कि अब हामी E9वालाहरूले त पैसालाई अब 10,000 ओनलाई मानौँ भनेर भनिन्छ नि त होइन, उनीहरूले अब हामीले त्यो 10,000 ओनको नोटलाई चाहिँ मानौँ भनिन्छ नि, स्टुडेन्टहरूले के गर्ने भने न 1000 रुपियाँ भन्ने, नेपालीमा कन्भर्ट गरेर भनिदिने के।
नेपाली होइन, सुरु सुरुमा हामीलाई पनि त्यस्तै हुन्छ क्या।
त्यस्तो होइन क्या, हामीले सुरु सुरुबाट तिनीहरू जति पुरानो भयो नि त्यही भन्ने क्या।
ए त्यही हो नि
अँ अनि स्यालेरी कति हुन्छ भने त्यही 1 लाख जति हुन्छ भन्ने।
नेपाल
हामी त अब यी भेगमा भेगमा त्यसरी भनिन्छ नि त, उनीहरूले चाहिँ जे कुरा नेपालीमा कन्भर्ट गरेर भनिदिने क्या, त्यस्तो भनिदिने होइन।
नेपालीमा
त्यो एउटा चाहिँ मैले एकदम डिफ्रेन्स पाएको होइन। अनि अर्को एउटा डिफ्रेन्स के भन्दाखेरि अब हामी चाहिँ पुरा E9वालाहरू पहिला पहिला गएकोहरूले चाहिँ त्यो मेट्रोको त्यो ट्रेनको म्याप हेर्ने एउटा एप हुन्छ नि, हो त्यो एप युज गरिन्छ नि होइन।
ए अँ
फेरि स्टुडेन्टहरूले फेरि पुरा एडभान्स फाला क्या, काकाओ म्यापमै हेरिदिने, काकाओ म्यापमै ट्रेनको हेरिदिने क्या, उनीहरू पुरै एडभान्स भए।
ए ए अँ
त्यस्तो त्यस्तो कुराहरू डिफ्रेन्स क्या यसो अलिअलि नोटिस गरेको मैले होइन। त्यो दुई तिनवटा चिजहरू चाहिँ डिफ्रेन्स पाएको क्या मैले, त्यस्तो खासै ठुलो त केही मानवलाई 1000 रुपियाँ भनिदिने के
त्यस्तो नभन्दा हेरेर को कोले हेरिरहनु भयो होला स्टुडेन्टहरू।
होइन, त्यो त कहाँ नराम्रो त के भनेको त नि त्यही भन्छन् के साँच्चै हो।
ए होइन, भयो भने कोही कोही त हुन्छ नि त्यहाँ, मैले त भन्दिनँ मलाई नि भनेको म नि स्टुडेन्ट हो भन्ने टाइपको हुन्छ नि।
होइन सबै होइन, कोही कोही अब त्यो भन्ने धेरै जसोले भन्नुहुन्छ, त्यो त्यस्तो मनालिनु पर्दैन, रमाइलो रमाइलो हो।
रमाइलो।
अब फेरि अनि एउटा फेरि अर्को डिफ्रेन्स क्या, हाम्रो पुरा के भन्छ अरे E9को, हामी E9को केटाहरूलाई चाहिँ पुरा बोका सोका भन्ने क्या, त्यो अब सबैले त होइन होला होइन, त्यो केटाहरूले चाहिँ पुरै त्यो स्टुडेन्टहरूलाई धेरै म्यासेज स्यासेज गरेर यताउता त्यो उस गर्ने भएर E9कोहरूलाई त बोका भन्दो रहेछन् क्या, त्यो इमेजै त्यस्तो क्या।
त्यस्तो पारा देखाएर।
त्यस्तो काम नगरौँ गाइजहरू होइन, अब त्यो भाइ बहिनीको नजरले हेर्नुपर्छ सबैलाई, पऱ्यो बेलामा सहयोग गर्नुपर्छ, त्यस्तोबाट चाहिँ आफूले फाइदा उठाउनु भएन होइन, त्यस्तो इन्टेन्सन चाहिँ नराखौँ भन्न चाहन्छु सबैजनालाई, सबैजनालाई होइन त्यस्तो गर्नेहरूलाई।
फाइदा उठाउनुहुन्न गर्ने हो।
यो त फेरि बोल्दा पनि धेरै सोचेर बोल्नुपर्छ।
अनि सोचेर बोलेन भने घोचेर बोले जस्तो हुन्छ फेरि।
भन्छ तिमी पहिला खुब राइम मिलाएर बोल्छौ है पहिला।
म पहिला होइन बोल्न पनि अहिले पनि बोलिन्छ। रमाइलो।
तिमीलाई निकोलस भुसाल कस्तो लाग्छ?
निकोलस भुसाल सही हो नि मान्छे, एकदम फ्याक्ट कुरा गर्छ होइन, तर हामीलाई नपस्ने हो कि त्यसले गरेको कुराहरू। मान्छे चाहिँ मलाई सही लाग्छ, एकदम जेन्युन लाग्छ त्यो मान्छे।
मलाई पहिला त हावै लाउँथ्यो होइन, अब पहिला अब मिम सिम नि बनाएर हालियो थमलाइबाटै पनि होइन, कति हालियो होइन, रमाइलो रमाइलो कुराहरू त्यस्ता हावा जो कुराहरू चाहिँ दामी गर्छ क्या, त्यो यस्तो बुझेर नि होइन,
राम्रो गर्छ नि कुरा। डक्टर पढाए मान्छे हो नि त जे भयो नि।
तर कुराहरू दामी क्या। अहिले जति पछि पछि भयो होइन त्यति राम्रो राम्रो कुरा गर्दै आइरहेछ क्या। अब अलि अस्ति नि अब त्यहाँ भन्दै थियो
पुरा अनसनै बसिदियो है 10-12 दिन त्यस्तो जाडोमा सडकमा सिरेकै ओढेर।
अनि अब उसको त्यो मागहरू पनि जेन्युन छ नि त भान्जाहरू न, सब राम्रो राम्रो मागहरू छ, त्यस्तो कुरालाई सपोर्ट यो निकोलसजी ठिक छ ल।
राम्रो माग्छ, राम्रो राम्रो हो।
सब मलाई फेरि निकोलसको त्यो स्माइल किलर लाउँछ क्या,
इस्माइल पुरा यस्तो सही हो, इस्माइल चाहिँ बवाल हो।
यस्तो झड्के
छड्के हेरेर त्यो चाहिँ सही हो।
अनि मान्छे हरिक त ट्यालेन्टेड मान्छे। अनि अर्को दुर्गा प्रसाई भयो, दुर्गा प्रसाई
पुरा दुर्गा प्रसाईको एउटा इन्टरभ्यू हेरेको, पुरा त्यो उसले सुमन कार्की छ नि त कमेडियन, उसले मुर्गा प्रसाई भनेर त्यो निकाल्दा हुन्छ नि त भिडियो।
कपी अर्को वाला
मलाई त्यो भाइको चाहिँ मनपर्छ, तर मुर्गा प्रसाई चाहिँ नबनाए हुन्छ मेरो चित्त दुख्यो भन्दै।
दुर्गा प्रसाईबाट मुर्गा प्रसाई बनाएकोले क्यारेक्टर।
नाम चाहिँ मुर्गा प्रसाई राखेको क्या, रिसाएर आयो क्या। अरू त सबै ठिकै हो, मैले हेरिरहेको हुन्छु, त्यो मुर्गा प्रसाई चाहिँ नबनायो भने त मेरो मन दुखिरहेको छ भन्दै। कति मिनट हो?
अब त धेरै नै भयो होला, अब बन्द नि गरिदिउँ मलाई
हुन्छ।
यहाँबाट। अब यति भन्दै हामी आजको चिलिम फर्काऊँ होइन, पछि फेरि अर्को लोकेसनमा अब भान्जा यहीँ हुन्छन्, म यहीँ हुन्छु अलि महिना।
फेरि आउँछ अर्को एपिसोड।
अर्को एपिसोड, यो एपिसोड राम्रो लाग्यो मन पऱ्यो भने राम्रो छ, नत्र अदरवाइज आउनु। अब अझ केही भन्न छ भने जाँदा
अरू त अब त्यस्तै ल, हेर्नु होला, राम्रो सब नकाटिकन सब हेर्नु होला। त्यही हो।
ल
ल अब अर्को भिडियो फेरि आउँछ अर्को एकदम न्यू लोकेसनमा।
हाम्रो चिलपिललाई केही भन्न छ?
चिलपिललाई त चिलपिल मैले हेरेर आउँछु, प्रत्येक एपिसोड हेरेर आउँछु। उत्सव दाई सही लाग्छ मान्छे, त्यो हुन्छ नि उत्सवको के बोल्नै पर्दैन, फेस हेर्ने बित्तिकै एकदम हाँसो लाग्छ।
हो र। उत्सव दाई र मेरो छिटै भेट हुने कुरा छ गाइज है, त्यो चाहिँ बिस्तारै आउँछ पछि। यति हो अरू।
यति भन्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल त ल ल ल गाइज, धन्यवाद।
ल है।